होइन, मैले कलाकारको रूपमा त त्यतातिरबाट मैले मेरो कलाकार साथीहरूको कुरा गरेको चाहिँ होइन। कस्तो भन्दाखेरि मुभी मेकिङमा चाहिँ कलाकार भनेको सबैभन्दा अन्तिममा आउँदो रहेछ भनौँ न।
छ भने माया है भन,
नभई भई भन, छ भने माया है भन, नभई भई भन।
सुनौली मारे लायो छैन, यो बहिनीको डिस्प्लिङ ठिक छैन। ए सुनौली मारे लायो
छैन, यो बहिनीको शरीर नै
ठिक छैन, शरीर पनि ठिक छैन। ओके ल।
कस्तो भने एउटा सानो प्रयासको रूपमा सुरु भएको थियो यो एउटा सपना भनौँ होइन। सुरेश र मैले एउटा रेस्टुरेन्टमा कफी खाँदै सुरु गरेको कुरा थियो रङ्गी चाहिँ। आज यहाँसम्म आइपुगेको छ। केही एउटा नयाँ गरौँ, केही अलिकति भिन्न देखाउँ, एउटा नयाँ सलोन पनि देखियोस् भन्ने सोचका साथ चाहिँ हामी अगाडि बढेको थियौँ र आज तपाईँहरूको सामु यो हाम्रो पहिलो प्रस्तुति पस्किन सफल पनि भएका छौँ होइन। पहिलो मिन्स अब दोस्रो टिजर पछाडि, तर यसरी तपाईँहरूसँग इन्टरेक्ट गर्नलाई चाहिँ पहिलोचोटि अब आइपुगेका छौँ र जसरी सधैँ तपाईँहरूले मलाई साथ दिइरहनु भएको थियो त्यसरी नै आज पनि तपाईँहरू मलाई साथ दिन आइदिनु भयो। त्यसको लागि तपाईँहरू सबैजनालाई धन्यवाद पनि भन्न चाहन्छु र तपाईँहरू सबैजनालाई यहाँ स्वागत पनि गर्न चाहन्छु म। कस्तो हुँदो रहेछ भने एउटा मेकर त म फर्स्ट टाइम बनेँ नि त होइन। अनि एउटा कलाकारको रूपमा बसिरहेको मान्छे मेकर भए पछाडि चाहिँ धेरै चिजहरू चाहिँ परिवर्तन हुँदो रहेछ क्या। ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ त्यो जोडेको हातको अगाडि बसिराख्दाबाट र यो जब पछाडि आइन्छ त्यतिखेर चाहिँ त्यो साँच्चीकै साथ दिने हातहरू अनि त्यो ठिक्क पार्ने मुहारहरू सर्लक्कै छुट्टिँदो रहेछ क्या होइन। त्यो चाहिँ मैले थाहा पाएँ यहाँनिर होइन। अनि को चाहिँ साँच्चीकै आफ्नो हो अनि को चाहिँ भन्नको लागि मात्र आफ्ना थिए होइन। यो चिजहरू चाहिँ मैले एकदमै भिन्न पाएँ, एउटा नयाँ संसार नै देखेँ क्या मैले चाहिँ। अनि एउटा गुड एक्सपिरियन्स नै भयो भनौँ। सुरेश हामी अब महिनौको अनिद्रो निन्द्राहरू होइन, मेहनतहरू गर्दै गर्दै लड्दै पढ्दै धेरैवटा नाइ सुन्दै धेरैवटा हुन्न सुन्दै आज रङ्गी यहाँसम्म चाहिँ ल्याउन सफल भएको छु। त्यसको लागि म सबैभन्दा धेरै फर्स्ट त अब जुन सुरेशले मेरो लागि एउटा यो चाहिँ एकदमै ठुलो हेल्प हो भन्छु म होइन, जुन मलाई मेरो लागि गरिदियो त्यसको लागि यसलाई पनि म एकदमै धेरै thank you भन्न चाहन्छु। यसलाई भने चाहिँ उहाँलाई है। अनि सबैभन्दा पहिला चाहिँ म अभियसली मेरो बुढी त फर्स्ट हो है। She has always been there with me. मेरो हरेक म त्यो डगमगाउँदाखेरि म त सक्दिनँ कि क्या हो बुढी, मलाई त एकदमै गाह्रो हो भन्दाखेरि तपाईँ टेन्सन नलिनुहोस्, भोलि सबै ठिक हुन्छ भनेर मलाई उसले अगाडि बढाइदिरह्यो। त्यसको लागि thank you so much बुढी। अनि हाम्रो टिममा चाहिँ जब सुरेश र म अगाडि बढे पछाडि सबैभन्दा पहिला मलाई साथ दिनुभयो सौरभ दाईले। अनि दाईले किनभने दाईको आफ्नो एउटा व्यस्तताको कारण पनि जहिले पनि मेरो सिनेमा रङ्गीको लागि प्राथमिकता दिनुभयो दाईले, त्यसको लागि thank you so much दाई। अनि अर्को सबैभन्दा म एकदमै धेरै मनबाट धन्यवाद चाहिँ हाम्रो कुमार दाईलाई पनि भन्न चाहन्छु, स्टार्टमै भन्न चाहन्छु होइन। किनभने कुमार दाईले चाहिँ मलाई त्यो मेरो सिनेमा मैले सुरु गर्छु भनेर डे वानदेखि नै सजेस्ट गरिराख्नु भएको थियो, मलाई हरेक टाइम साथ दिनुभएको छ दाईले। दाई thank you so much for that. Kumar दाई रक्स। र साथसाथै अब यो रङ्गीको अब गीतको कुरामा पनि आउँ होइन। यो गीतको बेलामा चाहिँ खास दुर्गेश त्यतिखेर अस्ट्रेलियामा थियो। अनि दुर्गेश ब्रोलाई मैले फोन गरेँ, अब मलाई खोइ अनि फोन खास हामी ऱ्यान्डम यत्तिकै कुरा गरिरहेको थियौँ। अनि मैले उसलाई फ्याट्ट मलाई एउटा गीत चाहिरहेको छ यार ब्रो भनेको, ल एउटा म गीत पठाउँछु सुन। उसले मलाई खास गीत पठाउँदा नि पठाएन, उसले मलाई त्यो के अरे स्क्रिन सेयर गराएर उसको फोनमा बजाएर सुनायो।
होइन। मलाई पठाउँदा नि पठाएन, तर मलाई त्यतिखेरै मन पऱ्यो क्या यो गीत चाहिँ। अनि एक लाइन मात्र थियो, म्युजिक पनि त्यति धेरै थिएन, अलिअलि एउटा त्यो बेस मात्र थियो, त्यहाँदेखि सुरु भएको यो गीत। अनि कस्तो भयो भने यो सिनेमा गर्ने क्रममा चाहिँ मलाई मेरो साथीभाइहरूले चाहिँ एकदमै धेरै सहयोग गरिदिनु भयो कि। अनि त्यसमध्ये सबैभन्दा पहिला सहयोग गर्ने चाहिँ हाम्रो दुर्गेश ब्रो नै हुनुहुन्थ्यो, मलाई एकदमै हेल्प गरिदिनु भयो। अनि उहाँले यो गीतको, मलाई अब के त्यति धेरै म्युजिकको बारेमा नलेज त थिएन, उहाँले आफ्नो तरिकाले मेहनत गरिदिएर एउटा पर्फेक्ट गीत जुन आज यहाँनिर हामीले प्ले गऱ्यौँ यो दिनुभयो, त्यसको लागि thank you so much Durgesh brother. Anand अङ्कलको गीतमा काम गर्न पाएँ होइन, त्यो त अभियसली सबैजनाले भने जस्तो म पनि I feel so lucky. Last time चाहिँ एउटा मुभीमा आनन्द अङ्कलको गीत चाहिँ अर्कै क्यारेक्टरले पाउनुभयो, अनि मैले चाहिँ अर्कै मान्छेको गीत पाएँ कि। त्यतिखेर मलाई साह्रै चित्त दुखेको थियो कि होइन, मेरो भागमा चाहिँ परेन यार भएको थियो। फाइनली मैले आज आनन्द अङ्कलको स्वरमा काम गर्ने मौका पाएँ। I feel so lucky for that. Also सुजाताजीले गाइदिनु भयो, thank you so much. सँगसँगै हाम्रो टिम, हाम्रो सुमन भाइ, सबैजनाले एकदमै हेल्प गरिदिनु भएको छ, thank you so much. Also Namrata, मलाई चाहिँ खास विश्वासै लागेको थिएन कि नम्रताले मेरो मुभी गर्ला भनेर। म चाहिँ यत्तिकै ऱ्यान्डम अप्रोच चाहिँ गरिदिउँ न त, के जान्छ र, धेरै भयो शब्द जान्छ भएको थियो मलाई होइन। अनि हाम्रो सुशान्त गाजी श्रेष्ठ यहीँ हुनुहुन्छ, मेरो एकदमै मिल्ने साथी होइन। अनि उसले चाहिँ ल नि त म एकचोटि मिटिङ चाहिँ राख्छु नि त, तिमी कुरा गर नि त भन्यो। अनि त्यहाँबाट चाहिँ ल नि त एकचोटि भेटौँ भनेर मलाई उसलाई भेट्दाखेरि चाहिँ त्योभन्दा अगाडि एक दुईचोटि भेटेको, तर हामी बोलेको थिएन कि। अनि यसो परबाट हेराहेर मात्र थियो। अनि मैले उसलाई अनि यार हाम्रो मुभीलाई कास्टिङ चाहिँ पर्फेक्ट कास्टिङ चाहिँ हुन्छ है भनेको थिएँ। अनि उसँग कुरा गर्ने बित्तिकै उसले अब खोइ है सुशान्तले केही पढाएर पनि लिएर आएको थियो कि कुन्नी पहिले होइन, उसले एकैचोटि ओके भन्थ्यो, म त टङ्ग पर्तिर हो र होइन, अचम्म लाग्यो क्या मलाई। अनि जस त्यहाँबाट अब यो जर्नी पनि स्टार्ट भयो। Thank you so much Sushant. सँगसँगै हाम्रो भीम दाई पनि हेर्नुहुन्छ, दाइले एकदमै राम्रो हामी जुन अर्को गीत लिएर आउँदैछौँ त्यो दाइले बनाइदिनु भएको छ, मिठो एउटा सङ्गीत बनाइदिनु भएको छ। मेरो प्यारो छोरी होइन, मेरो छोरीले यति राम्रो काम गरेको छ यो सिनेमामा। I am so proud of you and I know you will be a star one day.
4 वर्ष भयो खासमा म लाइमलाइटमा इन्डस्ट्रीमा आएको, तर मुभी इन्डस्ट्री चाहिँ कम्प्लिटली फरक पाएँ होइन। अब इन्टरभ्यू पहिला पनि भइरहेको हो, मिडिया इन्टरेक्सन पहिला पनि भइरहेको हो, तर as an actress, as a heroine rather होइन, त्यसरी आउँदाखेरि चाहिँ एकदम एक्साइटमेन्ट, बच्चा जस्तो एक्साइटमेन्ट हुँदो रहेछ। अनि म सलोनलाई एभ्री टाइम अब के हुन्छ, यो कसरी हुन्छ, त्यो कसरी हुन्छ सोधिरहेको थिएँ। I hope he didn't mind होइन, एकदमै अनोइ गरिरहेको हुन्थेँ। आज यहाँहरू सबैजनालाई यसरी देख्न पाउँदा thank you so much. First of all त आज हामी गीत रिलिजमा छौँ। हाम्रो सिङ्गर्स, लिरिसिस्ट, अरेन्जर, म्युजिसियन सबैजनालाई एकमुष्ट होलसेलमा thank you so much, धेरै धेरै धन्यवाद। अब फिल्ममा म कसरी आएँ भनेर चाहिँ पछिको कुरा हो, त्यो पछि फिल्मको प्रेमियरको पछि भनौँला म। तर आज गीतको कुरा गर्दा चाहिँ यो फिल्म अलिकति आर्ट बेस्ड पनि छ होइन, अलिकति सोसल इस्युमा बनेको फिल्म हो। अनि म एकदम डान्स गर्नुपर्ने मान्छे, मलाई बलिउडको पनि एकदम आइटम सङहरू एकदम मनपर्ने। अनि मैले सलोनलाई डान्स गर्नु पाए हुन्थ्यो भनेको थिएँ। त्यति बेला सायद गीतको कुरा थिएन होला, उहाँले त्यो चाहिँ हेर्नुपर्छ भन्नुभएको थियो। एक दिन बोलाउनु भयो उहाँहरूको रेस्टुरेन्टमा, अनि करिश्मा थिएन, सुरेश दाई र अनि सलोन हुनुहुन्थ्यो। अनि त्यति बेलामा नम्रता एउटा गीत सुन है, तिमीले नाच्नु चाहिँ पर्छ भन्नुभयो। म दङ्ग, गीत सुनेपछि म यतिकै उफ्रेँ क्या, because visual त हामीले केही पनि सोचेकै थिएनौँ होइन, गीत मात्रै सुन्दा पनि यस्तो रमाइलो लाग्यो। अनि I have to thank my stars. मेरो चाहिँ कम्पेरिटिभली डेब्यू अलिकति ढिला भयो जस्तो लाग्छ मलाई होइन। अब नर्मली मिस नेपाल हुने बित्तिकै फिल्ममा आउँछ भन्ने पनि मान्छेहरूको पर्सेप्सन होला, तर अलि ढिला आएँ, तर पनि मलाई चाहिँ ढिला आयो, कडा आयो नै होला, तर त्यही हो, एकदम राम्रोसँग कवि दाईले एकदमै राम्रोसँग डिरेक्ट गरिदिनु भयो। Thank you so much दाई। घाममा आँखा खोल्न नसकेर यस्तरी डान्स गर्दाखेरि पनि सौरभ दाईहरूले एकदम पेसेन्टली ह्यान्डल गरिदिनु भयो। कवि दाईले राम्रोसँग, एकदमै राम्रोसँग डिरेक्ट गर्नुभयो, त्यो त भन्नै पर्दैन मैले, एकदमै रमाइलो नै भयो। बाँकी चाहिँ मैले अरू के भन्न लागेको थिएँ मैले बिर्सेँ, अब पछि भन्छु म। But thank you so much, thank you Salon, thank you Salon, thank you Karishma for this opportunity.
यो त्यसको अर्थ चाहिँ यो फिल्मको लागि तपाईँले कतिजना साथीभाइलाई अफर गर्नुभएको थियो र कतिजनाबाट साथ पाउनु भएन या के हो कि बुझिएन।
ए होइन होइन, मैले कलाकारको रूपमा त त्यतातिरबाट मैले मेरो कलाकार साथीहरूको कुरा गरेको चाहिँ होइन।
पहिला बुझाइ
कस्तो भन्दाखेरि मुभी मेकिङमा चाहिँ कलाकार भनेको सबैभन्दा अन्तिममा आउँदो रहेछ भनौँ न होइन, त्योभन्दा अगाडि धेरैवटा साथ सहयोगहरू चाहिने रहेछ। हो त्यहाँनिर चाहिँ कति ठाउँमा चाहिँ मलाई एकदमै धेरै गाह्रो परेछ कि, मलाई मात्रै भन्दिनँ सुरेश र मलाई होइन, हामी स्टार्टबाट जब सुरु गऱ्यौँ त्यतातिर चाहिँ धेरै त्यो समस्याहरू आयो भनौँ न।
नाम भन्दैन न, नाम भन्दैन।
अब त्यो भन्यो भने त को मान्छे पनि आउला, कस्तो गाह्रो भने फ्याट्टै बोल्न नि गाह्रो नत्र भनिदिन्थेँ।
भनेपछि तपाईँले आफ्नो परिवार साथीभाइबाट मात्र भनेर यसो सरसर्ती हेर्दाखेरि श्रीमतीबाट मात्र साथ पाउनुभयो भनेर कुरा बुझ्नु पर्यो।
परिवारबाट चाहिँ साथ पाएको छु है मैले। अभियसली अब मेरो परिवारै त हो होइन, मेरो आफ्नो ऊ नै त छ। अनि सँगसँगै अब साथीभाइहरूमा पनि हो, साथीभाइहरूमा पनि हुँदो रहेछ यो डिफ्रेन्स चाहिँ मैले साथीभाइहरूमा पनि पाएँ।
यो डेब्युको अनुभूति सुनाइदिनु न नम्रताजी, हिरोइन बन्दै हुनुहुन्छ अब होइन, बनिसक्नुभयो, अब हेर्न बाँकी छ अरे।
अब अघि सलोनले पनि भन्नुभयो होइन, सायद हाम्रो चाहिँ मिडिएटर सुशान्त हो के, अनि उहाँ चाहिँ अब एकदमै कोअर्डिनेट गर्नुमा एकदमै राम्रो मान्छे होइन। अनि एकचोटि उहाँहरूको साइडबाट चाहिँ मलाई उहाँलाई अप्रोच गर्नुभएको थियो मेरो लागि। मलाई चाहिँ एकचोटि यत्तिकै ऱ्यान्डमली सुशान्त र म मिटिङको लागि बस्दाखेरि चाहिँ सलोनहरूले एउटा मुभी गर्दैछ नि, बनाउँदैछ यस्तो यस्तो, उहाँले चाहिँ एक्साइटमेन्टमा मात्रै भन्नुभयो। अनि उहाँले मलाई स्टोरी स्क्रिप्ट के पनि भन्नु भएन, एउटा क्यारेक्टर छ सिम्पल दुई लाइनमा भन्नुभयो। अनि म फेरि एकदम यो के भन्छ इन्ट्युसनमा काम गर्ने मान्छे, अनि मैले सुशान्त मलाई यो रोल गर्नु मन छ भने क्या। अनि he took some time to process. अनि म कुरा गरिदिउँ त भन्नुभयो, हुन्छ मेरो साइडबाट गरिदिनु भने है। तर उहाँले चाहिँ कहिले पनि नम्रतालाई गर्नु मन छ भनेर चाहिँ भन्नु भएन होला I guess होइन, त्यही भएर सलोनले चाहिँ मैले अप्रोच गरेर भन्नुभयो। सो दुवै साइडबाट I think it was destiny होइन, किनकि योभन्दा अगाडि मैले फिल्म गरेको पनि छैन, यो मेरो डेब्यू फिल्म हो र धेरै कुराहरू सोचिन्छ नि त होइन। अलरेडी एउटा टाइटल पाएर आइसक्दाखेरि चाहिँ मलाई अब प्लस पोइन्ट हुन्छ कि हुँदैन, अथवा मलाई अडियन्सले अलरेडी एउटा मिस नेपाल जसरी हेरिराख्नु भएको छ, अब एक्टरको रूपमा मलाई हेर्नुहुन्छ कि हुँदैन, एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन भनेर। सो यो रोलमा देख्दाखेरि चाहिँ बिचमा अलिअलि प्रब्लम्सहरू त आएको थियो होला नहोला चाहिँ थियो, अब दुवैजनाको साइडबाट होला सायद होइन, किनभने एउटा मुभी बनाउन सजिलो त छैन। तर फाइनली रातिको 11 बजे मलाई सुशान्तले फोन गरेर Namrata you're doing a movie भन्नुभएको थियो। अनि म एकदमै खुसी भएको थिएँ because यो स्टोरी लाइन चाहिँ आफ्नो मुभी सबैले राम्रो नै भन्नुहुन्छ होइन, त्यतातिर नजाउँ, तर जेन्युनली नै म यो मुभीको पार्ट नभएको भए पनि स्क्रिप्टहरू यताउता हेर्दा चाहिँ मलाई एकदमै नै मन परेको थियो। म फेरि एकदमै आर्ट लभर पनि हो, म लिटरेचर स्टुडेन्ट भएको कारणले पनि मलाई एकदमै राम्रो लागेको थियो। अनि सुरेश दाइले, I'm so thankful होइन, सुरेश दाइ र म खासमा टम एन्ड जेरी जस्तै हो क्या, झगडा परिरहेको छ, दाइले मलाई यति धेरै सताउनुहुन्छ होइन, तर पनि दाइले जुन सिकाउनुहुन्छ नम्रता चिन अप चिन डाउन यो यस्तो होइन, हुन त डिरेक्टरको कामै त्यो होला अफकोर्स, मलाई थाहा भएन, तर दाइले जुन पर्सनल लेभलमा गएर मलाई जुन सिकाउनुहुन्छ नि यस्तो गर्नुपर्छ, यसरी भन्नुपर्छ, यस्तो कुराहरू, सो त्यसको लागि चाहिँ I'm really thankful कि मेरो डेब्यू मुभी चाहिँ सुरेश दाइले डिरेक्ट गर्दै हुनुहुन्छ। सलोनसँग बच्चैदेखि फ्यान हो होइन, सो हामी त छिमेकी पनि हो खासमा, मेरै घरको बाटोबाट ओह्रदोह्रो गरेर घर जानुहुन्छ। अनि अघि मैले भन्न छुटेको कुरा मैले सम्झेँ भनिहाल्छु है, एकदमै धेरै खुसी म यो मुभीको लागि भएको भएर चाहिँ दिलीप दाईसँग डान्स गर्नु पाएर, मेरो बच्चा बेलादेखिको एकदमै फेभरेट एक्टर, मलाई अति नै मनपर्ने, म त उहाँलाई देख्दा पनि फर्स्टमा देख्दा पनि दङ्ग परेको के। सो त्यो चाहिँ एक्सपिरियन्स चाहिँ ओभरअल एकदमै रमाइलो भयो। Thank you.
जस्तो सलोनजी, जस्तो ब्लू ड्राफ्ट स्क्रिप्टको ब्लू ड्राफ्ट रेडी हुँदा नै हिरोइनको रूपमा नम्रताजी चाहिँ तपाईँको इमेजिनेसनमा आउनु भएको थियो या अब अरू साथीभाइ त सँगै बोलिरहेका काम गरिरहेका साथीभाइहरू पनि दिमागमा आउनु भएको थियो, या उता उता प्रस्ताव गरेर फेरि रोकेर फेरि उहाँसँग तपाईँ आउनु भएको हो?
ए होइन, हामीले चाहिँ जब रङ्गी सिनेमा जुन एउटा स्केलमा अहिले प्रेजेन्ट भएको छ, खास हामीले यो स्केलमा सोचेको पनि थिएनौँ कि जब स्टार्ट गर्ने बेलामा चाहिँ हुन्छ नि त, एउटा सानो चिज एउटा सुरु गरौँ न त, सानो प्रयास सुरु गरे हो कि। अनि त्यतिखेर चाहिँ सुरेश र मैले चाहिँ हामीले स्टार्टबाट नै यसमा जुन फिमेल लिड हुनुहुन्छ उहाँ चाहिँ डेब्यू नै एकजना नयाँ कलाकार, नयाँ फेस नै खोजौँ, त्यसरी नै अगाडि बढेको थियौँ। अनि त्यो क्रममा हो अभियसली मैले नम्रतासँग कुरा गर्नुभन्दा अगाडि अरू नयाँ फेसेसहरूसँग पनि पुगेको थिएँ होला म, तर कस्तो भने हाम्रो डिरेक्टरलाई चित्त बुझाउन नै गाह्रो हो पहिलो कुरो हो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो सबै हुँदाखेरि अनि नम्रतासँग फेरि मलाई सिधै अघि मैले भने जस्तो मलाई भन्न पनि अलि गाह्रो गाह्रो लागिरहेको थियो। अनि आफ्टर that just finally एउटा डेस्टिनी उसले भने जस्तै होइन, फाइनल्ली we joined. अनि मैले कुनै के अरे यो मुभीको लागि जस हामीले स्टार्टबाट नै एउटा नयाँ फेस नै चाहिँ सोचेको थियौँ।
जस्तो छिमेकी हुनुहुन्थ्यो भन्नुभएको थियो नम्रताजीले होइन, त्यो छिमेकी भइरहँदाखेरि कुनै दिन कहिले बाटोमा भेटघाट भएन, इन्काउन्टर भएन तपाईँहरू, त्यस्तो बोलचाल भएन?
भएन नि, कहाँ हुनु भएन नि, छिमेकी मिन्स ऊ नैकापमा, म थानकोटमा भएँ। अब उसको घर अगाडिबाट म पास मात्रै हुन्छु, अब मलाई यो नम्रता श्रेष्ठको घर भनेर पनि थाहा छैन कि होइन। अनि हामी अब एउटै नगरपालिका भनौँ न, चन्द्रागिरी नगरपालिका एउटै उसको भए पनि अब त्यतातिरको इभेन्ट्सहरूमा पनि कहिले त्यसो हामी त्यसरी भेट हुने मौकै पाएको थिएन कि।
अहिले चाहिँ थाहा भयो। अहिले त म जहिले पनि उसको घरमा ठ्याक्क उसलाई हेर्छु, ठ्याक्क उसको ठुलो फोटो छ त्यहाँनिर है।
सो सलोन सलिना फिल्म्सलाई किन लट्याएर सान्वी एन्टरटेनमेन्ट रोज्न पुग्नुभयो त्यो पनि?
जब मेरो घरमा चाहिँ एउटा सानो एउटा परीको आगमन भयो होइन, त्यस पछाडि चाहिँ ममा चाहिँ धेरै चेन्जेसहरू आयो कि। त्यही दिनबाट चाहिँ म एउटा नयाँ सलोन पनि जन्मिया जस्तै भएको थियो कि, मलाई चाहिँ त्यो एउटा रियलाइजेसन भएको थियो। अनि त्यस पछाडि एउटा नयाँ सुरुवात गरौँ भनेर त्यहाँबाट अनि हामी सुरेश, म, बुढी होइन, हामी त्यहाँबाट सुरु गर्दाखेरि चाहिँ यो फर्स्ट सजेसन चाहिँ मलाई मेरो ड्याडले नै दिनुभएको हो होइन। त आफ्नै एउटा ब्यानर एउटा इस्टाब्लिस गरेर अगाडि बढ्यो भन्नुभयो पछाडि चाहिँ अब के नाम राख्ने भन्दाखेरि अब छोरीसँगै सबै चिजहरू सुरु भएको छ, छोरीबाट नै यो कथामा हात हाल्ने, एउटा यो कथा गर्ने भनेर एउटा आँट आएको छ मलाई, अनि उसकै नामबाट जाउँ भनेर त्यसरी सुरु भयो नि।
ओके, सलनजीलाई नै मेरो प्रश्न,
भनेपछि अहिले तपाईँ इन्डिपेन्डेन्ट हुनुभएको हो।
अब इन्डिपेन्डेन्ट त हुन त म डिपेन्डेन्ट त थिएन, तर काइन्ड अफ अब जस अब यो मेकिङ वाइजमा चाहिँ इन्डिपेन्डेन्टली आफ्नो म मेरो आफ्नो एउटा सोचलाई अगाडि बढाउन चाहिँ थालेको।
ओके, सो करिश्माजी अहिले
ओके, सलनजीलाई नै मेरो प्रश्न छ होइन। हामीले गीत हेऱ्यौँ, डेफिनेटली गीत चाहिँ एकदमै राम्रो लागेको छ होइन मलाई चाहिँ पर्सनली।
Thank you. हजुर हजुर, thank you.
र हेरिरहँदाखेरि चाहिँ तपाईँको लिपसिङमा आनन्द दाईको आवाज अलिकति नमिल्या हो कि म्याच नभएको हो कि जस्तो मलाई चाहिँ फिल भयो, अरूलाई चाहिँ I don't know होइन। तर अरूहरूलाई चाहिँ जस्तो दिलीप दाईलाई, अझ सिनियर आर्टिस्टहरू जति पनि हुनुहुन्छ त्यहाँ लिपसिङ गर्ने, उहाँहरूलाई चाहिँ एकदमै राम्रो नै सुनेको थियो। तर तपाईँलाई अलिकति हामीलाई चाहिँ त्यस्तो फिल भयो, यहाँहरूलाई कहीँ कतै फिल भयो कि भएन?
मलाई त अब त्यस्तो त मलाई त खास अहिलेसम्म त्यो फिल भएको त छैन है। अब भोलि अडियन्सले जुन अब अहिले 2 बजे हाम्रो OSR एन्टरटेनमेन्टबाट अपलोड हुँदैछ गीत, त्यसको कमेन्ट सेक्सनमा हेरौँ अब हाम्रो अडियन्सले चाहिँ कसरी रियाक्ट गर्नुहुन्छ। मलाई त एकदमै मन परेको छ अनि म आफैले नै छानेको हो यो चिज होइन, त्यसले गर्दाखेरि I really like it.
Okay, जस्तै के अरे तपाईँको चलचित्रमा हाम्रो दुर्गेशजी पनि हुनुहुन्छ होइन, भनिन्छ बलेको आगो तापिन्छ भनेर। सो यहाँले चाहिँ किन तपाईँको चलचित्रमा दुर्गेश थापा र बलेको आगो ताप्छन् भनेर भन्छ, तपाईँले पनि बलेकै आगो ताप्न खोज्नु भएको हो कि के हो?
त्यो चाहिँ मलाई अलिकति थाहा भएन, तर दुर्गेश ब्रदर र म चाहिँ हामी अलिक अगाडिदेखिकै साथी पनि हौँ कि होइन। अब हामीले सँगै सहकार्य गरेको थिएनौँ, किनभने म सिनेमातिर बढी ढल्केको मान्छे, अनि ऊ अलिक म्युजिकतिर, म्युजिक भिडियोजतिर त्यतापट्टि साइड।
दुश्मन हेरेको हेरे होइन, रङ्गी हेरेको हेरे हो। अब सबजना अब नेपालीहरूले रङ्गी हेरेको हेरे हो, किनकि रङ्गी भनेको फिल्म यस्तो फिल्म हो कि म पनि त्यहाँ छु कि, त्यो भएर पनि हो। अनि
त्यो त नेगेटिभ हो नि, हेरे हेरे भन्ने त।
हो, हेरे हेरे हुनुपर्छ फिल्म, हेरे हेरे भएपछि अनि बल्ल हाम्रो फिल्मको प्रशंसा हुन्छ, हाम्रो फिल्म देश विदेश जहाँ पनि चर्चा होस्, हाम्रो चाहना यही हो। त्यही भएर हामी रङ्गीको लागि आएको हो, रङ्गीको विषयमा कुरा गरौँ। र यो गीत बन्दाखेरि चाहिँ मैले चाहिँ सुरुमा चाहिँ सलनले मलाई गीत छ ब्रो भनेर भन्नुभयो। मैले एउटा गीत पठाएँ, यो गीत पठाउन उसले फर्स्टमै एउटा गीतमै ओके गरिदिनु भयो र अर्को गीत पठाउँ भनेको भयो भयो मलाई फेरि दोधार हुन्छ पनि भन्नुभएको थियो। त्यसपछि ल डन गरेर अनि यो गीतलाई मैले आनन्द दाईलाई दुबई जाने बेलामा भेटेको थिएँ। दाईसँग एउटा सानो यात्रामा चाहिँ धेरै कुराहरू भयो। अनि दाईले मेरो चाहिँ प्रोग्राम मन पारिसकेपछि भाइले मलाई पनि एउटा गीत के अरे मलाई पनि एउटा गीत दिनु पर्यो, अब दाई पनि गाउनु पर्यो भनेर भन्नुभयो दाईले। अनि ठिक छ, मैले दाईलाई गीत बनाउने भनेर एकछिन हाँसेँ है दाई, गजब हुनुभयो नि त यहाँ होइन आनन्द दाईले। अनि हुन्छ दाई म ट्राई गर्छु भनेर चाहिँ एउटा यस्तो गीत बन्यो कि 10 वर्ष पछाडिको मेलोडी हो यो। 10 वर्ष पछाडिको मेलोडीलाई क्याच गरेर मैले अहिलेको जेनेरेसनलाई यो म्युजिक, यो चाहिँ सबै बाजा गाजा बजाउनेदेखि लिएर हाम्रो विमल भाइले चाहिँ कोर्डिनेसन गर्नुभएको छ, विमल चिनान डाइनामिकबाट। र यति राम्रो गीत बनेको छ, दाइले गीतलाई स्वर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद अरू गायक भएको भए गाउँथेनन् होला, ए दुर्गेश थापाले के गाउने होइन भन्नुहुन्थ्यो। दाइले मलाई यो अपर्च्युनिटी, यो जुन तपाईँले यो माथिको वर्गमा राखेर हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दाइ। आनन्द दाइले मेरो सङ्गीतमा गीत गाउनु नै मेरो लागि एकदम ठुलो चुनौती हो अब यो चलचित्र क्षेत्रमा। र म चलचित्र चुनौतीको साथ पनि भन्न चाहन्छु र म बनाएँ भने यस्तो बनाउँछु कि ब्रान्ड बनाउँछु मेरो गीतको र सबैजनालाई बवाल हुने बनाउँछु। र यहाँ सुजिता बहिनीलाई पनि उहाँ नयाँ हो, उहाँ न्यू हो, तर गीत गाउनु भएको छ, तर चिनेको छैन, तर किनकि नयाँ हुनुभयो उहाँ, होइन त?
जतिसुकै गीत गाउन चलेकै गीत गाउनु पर्छ, तर उहाँलाई चिन्दैन नि त, त्यही भएर नयाँ। अब यहाँबाट चाहिँ तपाईँको एउटा ब्रान्ड बन्नेछ, त्यो मेरो आश छ, त्यो बनाउनु पर्छ। ओके ल, अब मेरो गीतको बारेमा यति नै हो। अब चाहिँ हामी गीत गाउँछौँ। ल त सुरु गर्नु ल, मैले गाउने। ओके ल। छ भने माया है भन,
नभई भई भन, छ भने माया है भन, नभई भई भन।
सुनौली मारे लायो छैन, यो बहिनीको डिस्प्ले ठिक छैन। ए सुनौली मारे लायो
आयो छैन यो बहिनीको सारी नै।
ठिक छैन, शरीर पनि ठिक छैन।
ठिक छैन,
ओके ल सुरु।
साह्रै ठिक छैन।
पत्रकार नि हाँसेको हाँसेको नि त।
माइक दिइहाल्नु भयो होइन। सबैजनालाई धेरै धेरै धन्यवाद। स्पेसल्ली चाहिँ मैले चाहिँ दुर्गेश दाईलाई thank you भन्नुपर्छ, किनभने मेरो एक दुईवटा गीत चाहिँ छ, तर म चाहिँ खासमा कतै पनि नगाएको भएर होला, गीत सुन्नुभएकोहरूले पनि मैले गाएको चाहिँ थाहा नहुँदो रहेछ। अनि उहाँसँग चाहिँ हाम्रो सहकार्य भइरहेछ, अर्को पनि आउनेवाला थियो। अनि त्यही क्रममा चाहिँ यो गीत गाउँछौ भन्नुभयो। अनि मलाई त यस्तो खुसी लाग्यो, किनभने सलुनजीको चाहिँ म बच्चैदेखि फ्यान, कसरी भने म पनि बच्चै हुँदाखेरिदेखि है, फेरि होइन, म पनि बच्चै हुँदाखेरिदेखिको फ्यान हो नि त। अनि होइन, पाइहाल्छ नि, त्यो त पाइन्छ नि करिश्माजी, सलुनजीलाई I love you भन्न पनि पाइन्छ, पाइन्छ नि। अनि म उहाँको फ्यान होइन, अनि उहाँको फिल्ममा अनि एज अ फिल्ममा गीत गाउने त ड्रिम जस्तै थियो कि खास भन्ने हो भने, किनभने सबैले भाइरल चलेको हेर्नुहुन्छ नि त प्रायः आजभोलि। अनि म त के पनि होइन, तैपनि ट्रस्ट गर्नुभयो। त्यस पछाडि अनि सलुनजीहरूले पनि अनि मेरो भोइसलाई मन पराउनु भयो, त्यो चाहिँ एकदमै खुसी छु। अनि director sir thank you so much. अनि अर्को खुसी कुरा चाहिँ अनि बच्चैदेखि, त्यो चाहिँ फेरि म बच्चा हुँदादेखि है, आनन्द सरको त हामी त यति ठुलो फ्यान होइन, उहाँसँग गाउन पाउनु त झन् यति ठुलो कुरा भयो नि होइन, यस्तो खुसी छु। अनि उहाँ त अब मल्टी ट्यालेन्टेड सबैलाई थाहा छँदैछ होइन दुर्गेश सर त। अनि उहाँसँग सहकार्य नै एकदमै खुसी हो। अनि हाम्रो रङ्गी चाहिँ एकदमै एकदमै सफल हुन्छ र अब यो रङ्गीको गीतबाट छ भने मायाबाट चाहिँ सुजाता केसी गायिका भनेर चिन्नुहुन्छ भन्ने पनि एकदम ठुलो आश छ मलाई। Thank you.
दिइहाल्यो दिइहाल्यो, अब ठ्याक्क अब चिन्छ।
Thank you so much. Confidence एकदम मान्नुपर्छ है दुर्गा भाइको। हो नि त, होइन मैले भन्ने बित्तिकै मेरो लागि गीत बनाउनु भनेको ठुलो कुरो हो नि त होइन। र thank you so much है। अब म त अब शरण मेरो त भतिज होइन, यो परिवारसित त म सधैँ जोडिएको छु। शोभित बस्नेतजीलाई पनि एकदम सम्झिन चाहन्छु। उहाँले सधैँ कुनै पनि चलचित्र बनाउँदाखेरिमा चाहिँ मेरो एउटा गीत त अवश्य हुन्थ्यो र म लक्कीली यसमा पनि म फिट भएँ। म एकदमै भाग्यमानी आफूलाई ठानिरहेको छु र thank you so much. र यो चलचित्र एकदमै राम्रो होस्, एकदमै संसारभरि संसारका नेपाली जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँले यो रङ्गीन चलचित्रलाई चाहिँ रङ्गीलाई हेरेर एकदम रङ्गीन भएर निस्किनु होला र जीवनै रङ्गीन हुन्छ यो मुभी हेरेपछि। सबैलाई अनुरोध गर्न चाहन्छु यसरी नै चलचित्रको सफलता पाओस्, शुभकामना भन्न चाहन्छु।
गायिकाले गीत गाउनु पर्यो, गायिकाले,
और नरेश भाइलाई त thank you so much, यति तारिफ गरिदिनु भयो, यसको लागि पनि भाइलाई एकदम thank you so much.
गायिकाले गीत गाउनु पर्यो,
गायिकाले गीत गाउनु पऱ्यो अरे, होइन होइन भने।
गायिकाले गीत गाउनु पर्यो।
मेरो माया बोल्दैन मैसँग, हे मेरो माया बोल्दैन मैसँग, आज भोलि पल्क्यो कि कोहीसँग, छ भने माया, छ भने माया, हाय छ भने माया, हाय भन नभई भई भन, छ भने माया हाय भन नभई भई भन। Thank you.
धेरै धेरै धन्यवाद। माइक त्यहाँबाट त सर्दै नसर्ला जस्तो भयो।
फर्स्टमा गीतकै कुरा गरौँ।
मैले यो गीत यसरी ठुलो पर्दामा हेर्नुभन्दा अगाडि चाहिँ मैले 20-30 चोटि नै हेरिसकेको थिएँ होला, तर आज छुट्टै मजा आयो सबैजनासँग बसेर यति ठुलो पर्दामा हेर्न पाउँदा। अनि thank you so much, हजुरहरूले एकदमै मिठो गीत बनाइदिनु भएको छ अनि काम त नम्रता र सलोनले एकदमै राम्रो गर्नुभएको छ, thank you. अब मुभीको कुरा गर्छु सिधै। फागुन 2 भ्यालेन्टाइन्स डेको दिन आउँदैछ, दिनु भएको छ। त्यसरी नै हाम्रो नवनायिका अब नम्रता श्रेष्ठ, उहाँलाई पनि मन पराइदिनुहुन्छ होला। र कुनै समयको बाल कलाकार सलोन बस्नेत भए कि आज आयुषी ढकाल होइन, एकदमै बिजी बाल कलाकार, उसले त झन् सबैभन्दा राम्रो काम गरेको छ, मलाई त्यस्तो फिल भयो मुभीको कामहरू हेर्दाखेरि। सो I hope तपाईँहरूलाई हाम्रो जुन चलचित्र आउँदैछ रङ्गी त्यो मनपर्छ होला। अनि सधैँ चाहिँ माया गरिदिनु, सपोर्ट गरिदिनु। फागुन 2 भ्यालेन्टाइन्सको दिन फेब्रुअरी 14 रङ्गी।
रङ्गीका दुई पात्र, प्रमुख पात्र नम्रता र सलोन। कुरा सुरु गरौँ नम्रताबाट। अब म यता आएँ। सबभन्दा पहिला अब डिरेक्टर साहबको कुरा सुनौँ, म्युजिकल टिमको कुरा आइ नै हाल्यो। अब पहिलो फिल्म हो सुरेशका कुरा।
यसरी पनि अब रङ्गी एउटा सोच हो होइन, सलोन र मेरो हामी यतिकै ऱ्यान्डमली भेटिरहेको बेलामा हामीले एउटा सोच बनाएको थियौँ, एउटा यस्तो खाले फिल्म बनाऊँ जुन चाहिँ फ्यामिली होस्, सबै होस्, इमोसन होस् र सबैसँग रिलेट गर्न सक्ने एउटा सब्जेक्ट खोजौँ भनेर हामी दुईजना चाहिँ यसरी भेट्दाखेरि चाहिँ यो निक्लेको चलचित्र हो। र यसलाई चाहिँ हाम्रो राइटर भाइ सुमनले एकदम राम्रो लेखेको छ होइन, उसलाई पनि विशेष धन्यवाद सुमन भाइलाई पनि होइन। अनि हामी दुइटाले बसेर लेख्दाखेरि एउटा राम्रो कन्सेप्ट बन्यो, राम्रो चिज बन्यो। अब अरू त मैले के भनौँ, मलाई त धेरै धेरै बोल्न चाहिँ आउँदैन। एउटा राम्रो फिल्म बनाएको छु होइन, एउटा इमोसनल फिल्म बनाएको छु होइन। अब मेन चाहिँ स्पेसली हाम्रो पत्रकार दाजुभाइहरू दिदीबहिनी जो जो हुनुहुन्छ उहाँलाई चाहिँ मेरो तर्फबाट के छ भने तपाईँले सक्ने सपोर्ट चाहिँ फिल्मलाई गरिदिनु होला होइन। यो चाहिँ नितान्त पारिवारिक एउटा फ्यामिली ड्रामा हो, एउटा सोसल मेसेज बोकेको फिल्म हो।